हेलो हाई सम्पूर्णमा म राज फ्याक्लिमको तर्फबाट नमस्ते, सेवा सेवा र जय माटो जय देश। आज यो श्रमदान गर्ने क्रममा हाम्रा माई नगरपालिका 8 का वरिष्ठ अगुवा श्रम संस्कृति पार्टीका सुर्य मान राईज्यू हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ र उहाँले यो श्रमदानको बारेमा केही उहाँले आफ्नो जिज्ञासाहरू राख्दै हुनुहुन्छ।
श्रमदान। धन्यवाद। जय श्रम संस्कृति पार्टी, जय माटो जय देश। हाम्रो यो श्रम अभियानको जुन सिलसिला हाम्रो देशैभरिको यो एउटा हाम्रो पार्टीको नीति भएको कारणले गर्दाखेरि हामी जहिले पनि हामी श्रममै जुट्ने, श्रमसँगै नै के अरे हामी लड्ने भन्ने कुरा नै हो हाम्रो। र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूको नीति र कार्यक्रम नै अब सही श्रम गरेर पनि देश बनाउन सकिन्छ भन्ने खालको कुराहरू नै आइरहेको छ। र हामीले पनि सबैले देशैभरि यो श्रम संस्कृतिबाट नै हामीले हाम्रो सानो गाउँबाट देश बनाउन सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि हामी यहाँ हाम्रा के अरे यो 2082 साल को जुन अब आज कति गते फागुन ए चैत 14 गतेको दिन हाम्रा खड्ग फ्याक हो, खड्ग फ्याकजीको घर भनौँ न, अब उहाँ त हुनुहुन्न, उहाँले चाहिँ पहिल्यै नै अर्को कान्छी श्रीमती बिहे गरेर जाइसक्नु भएको रहेछ।
हो।
त्यसैले गर्दाखेरि उहाँको दुई छोरी एक छोरा र यहाँनिर श्रीमती भएको कारणले उहाँको घर अलिकति बस्ने अलिकति जीर्ण भएको हुँदाखेरि हामीले हाम्रो माई नगर पालिका वडा नम्बर 8 वडा श्रम संस्कृति पार्टीका वडा समितिको कार्ययोजनामा हामीले यो आज के अरे यो कार्यक्रम यो घर बनाउने, उहाँहरूलाई यसो बस्ने सुत्ने सम्म बनाउने एउटा हाम्रो योजना हाम्रो वडा कार्य समितिले निर्णय गरेको हुँदा हामीले आज यो कार्यक्रमलाई हाम्रो अभियन्ताहरू धेरै जुट्नु भएको छ र अहिले लगभग लगभग आधी जति भइसक्यो कामहरू। त्यसले गर्दाखेरि हाम्रो अझै यहाँ हुन बाँकी नै छ। त्यसैले गर्दा हाम्रो श्रमदाताहरू यहाँ भेला भइराख्नु भएको छ, हल्ला पनि गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। त्यसले गर्दा हाम्रो देश बनाउने कसरी हो भन्दाखेरि हामीले यसरी नै श्रमबाट नै हामीले गर्दा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि यो महसुस भयो। त्यसले गर्दाखेरि हामीले अब अहिले जुन आजको दिनकै हाम्रो यहाँ खड्ग फ्याकको घर अहिले बनाउँदैछौँ। त्यसले गर्दाखेरि अब बनाउने श्रमदाताहरू आइसक्नु भएको छ। उहाँहरूले कोही कसैले टाटीहरू बुन्दै हुनुहुन्छ, कसैले टिन ठोक्दै हुनुहुन्छ, कसैले यहाँ पटाइ ठोक्ने कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ हामी सबै देशको निम्ति, देश विकास गर्नको निम्ति हामी श्रमबाट मात्रै अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ के अरे हामीलाई महसुस भएको छ। त्यसले गर्दाखेरि हाम्रा माई नगरपालिका वडा नम्बर 8 का श्रमदाताज्यूहरू खटिराख्नु भएको छ, खट्नु हुने नै छ। र हामीले जति जति हातेमालो गरेर अगाडि बढ्यौँ र सानोतिनो कुराबाट ठुल्ठुलो कुरामा जाने पनि हाम्रो सानै कुराबाट गाउँबाट नै जाने हो। गाउँको जनताले नै विजय गराउन त गाउँकै जनताले विजय गराएर माथि पुग्ने, माथि केन्द्र पुग्ने। त्यसैले गर्दा हामी हाम्रो स्थानीय तहबाटै हाम्रो गाउँबाटै हामी अगाडि बढ्नेछौँ भन्दै र हामी अब जस्तै कमिलाले जसरी सल्लाह गरेर एउटा भनौँ न उहाँहरूको घर मन्दिर बनाउँछन्, त्यसरी नै हामी पनि हाम्रो देशलाई हामी सबै एकजुट भएर हामीले त्यसरी नै हाम्रो देशलाई मन्दिर जस्तो बनाउने, हाम्रो देशलाई उजागर गर्ने, हाम्रो देश चाहिँ के अरे रमाइलो बनाउने, देशलाई विकसित गर्ने भनेको नै हाम्रो के अरे श्रमबाट हो। श्रम संस्कृति पार्टीका जुन अभियान, महान अभियानमा हामी जुट्नै पर्छ। त्यसैले गर्दा सबैजनालाई म के भन्न चाहन्छु भने देश विदेशमा बस्नुहुने रहनुहुने सबै दाजुभाइ दिदीबहिनी, छोराछोरी, भान्जा भान्जी सबैलाई म के भन्छु भने श्रमबाट नै हाम्रो देश बन्छ। दुनियाँ श्रम हाम्रो हात छ, पौराग छ। हाम्रो पौराग चलायो भने हाम्रो देश जसरी बनिन्छ भन्ने कुरा जोड्दै अहिले हाम्रो यहाँ श्रम भइरहेछ। र अब अहिले अब भनौँ न।
माई 8 को चाहिँ के अरे यो दोस्रोचोटि तेस्रोचोटि हो हाम्रो श्रमदान श्रम। त्यसैले गर्दाखेरि अब तेस्रोचोटि हाम्रो रेगुलरै अब प्रत्येक शनिबारको दिन हाम्रो श्रमबार हो, श्रम गर्ने नै छौँ भन्ने कुरालाई जोड्दै हाम्रो सबैजना श्रमदाताहरूलाई पनि आज होइन श्रम गर्न आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय नेपाल।
धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो माई नगरपालिका 8 को वरिष्ठ अगुवा, श्रम संस्कृति पार्टीको अगुवा हुनुहुन्छ सूर्यमान राईज्यू। उहाँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।